नमस्ते, मेरो नाम हरि गिरी। आज मैले हजुरहरूको सामु क्लास 6 को साइन्सको फोर्स एन्ड मोसन भन्ने च्याप्टरमा टपिक लिएर आएको छु। अब हाम्रो आजको क्लास सुरु गरौँ। फर्स्टमा इन्ट्रोडक्सनमा जाउँ। फोर्स एन्ड मोसन, फोर्स एन्ड मोसनबाट इन्ट्रोडक्सन छ यसमा। We carry out different activities in our daily life. We jump, we play, run and do other different types of work. यहाँनिर के भनेको छ भन्दा हामीले हाम्रो डेली लाइफमा डिफ्रेन्ट टाइप्स अफ एक्टिभिटिजहरू हामीहरूले गरिरहेका हुन्छौँ। सच एज उफ्रिने, हामीले उफ्रिने गर्छौँ, खेल्ने गर्छौँ, दौडिने जस्ता एक्टिभिटिजहरू हामीले गरिरहेको हुन्छौँ। र यो गर्नको लागि हामीहरूलाई इनर्जीको आवश्यकता पर्छ। यसको लागि केही बल चाहिने हुन्छ। All of them need a force to do them. त्यो सबै काम गर्नको लागि हामीहरूको लागि बल चाहिने हुन्छ। For example, to move a cart, we pull or push it. केही मुभ गर्नु पऱ्यो, एउटा कार्टलाई मुभ गर्नु पऱ्यो भने हामीले त्यसलाई पुल अर पुस गरेको हुन्छौँ। When we have to shut door, we pull or push it. हामीले ढोका खोल्दा अथवा बन्द गर्दा त्यसलाई हामीले पुल गर्ने, पुस गर्ने गरिरहेको हुन्छौँ, जसमा चाहिँ बलको युज भएको हुन्छ। It is also pulling or pushing. Force is pulling or pushing. Therefore, force is a pull or push that changes or tends to change the position of a body. यहाँनिर फोर्सको डेफिनेसन छ। Therefore, force is a pull or push. Force भनेको पुल अथवा पुस हो, धकेल्ने अथवा तान्ने एउटा एजेन्ट हो, that changes or tends to change the position of a body, जसले चाहिँ बडीको पोजिसनलाई चेन्ज गर्छ। भन्नुको मिनिङ हामीहरूले त्यसलाई बल लगायौँ भने त्यसमा चेन्ज हुनु पर्यो पोजिसनमा भने त्यस्तो बेलामा बलको युज भएको हुन्छ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यसमा लिफ्ट इन्क्लाइन्ड प्लेनमा केही यो वेटलाई माथि लानको लागि यसमा बल चाहिनु पर्ने हुन्छ। त्यसै गरी रेस्ट पोजिसनमा रहेको बललाई यदि हामीले खुट्टाले हिर्कायौँ भने यो टाढासम्म पुग्छ, जसमा बल युज भएको हुन्छ। त्यसै गरी यहाँनिर पुल अर पुस भएको देख्न सक्नुहुन्छ। यो सबै एक्टिभिटिजको लागि फोर्सको आवश्यक पर्ने हुन्छ। अब हाम्रो नेक्स्ट टपिक छ मेजरमेन्ट अफ फोर्स। अब फोर्सको कुरा त गरियो, अब यो फोर्सलाई कसरी मेजर गर्ने त? यहाँनिर केही फोर्स मेजर गर्ने फर्मुलाहरू र रुल्सहरू छ। The unit of a force is newton. फोर्सलाई newton भन्ने युनिटबाट चाहिँ मेजर गरिन्छ यसलाई। And it is measure by using spring balance. The force is measure by using spring balance. यो स्प्रिङ ब्यालेन्सबाट फोर्सलाई मेजर गर्ने गरिन्छ। यो फिगर देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ। यो फिगर स्प्रिङ ब्यालेन्स हो, जसले कुनै एउटा लोडलाई, यहाँनिर वेट राखेको छ, यो वेटलाई मेजर गरेको छ स्प्रिङ ब्यालेन्सले, जसले फोर्सलाई मेजर गरेको छ। र फर्मुला टु क्यालकुलेट फोर्स, अब कति फोर्स छ त, हामीले लगाएको बल कति छ भनेर त्यो मेजर गर्नु पर्यो भने हामीले एउटा फर्मुला युज गर्छौँ र जुन फर्मुला छ force equals mass into acceleration. Mass कुनै एउटा अब्जेक्टमा भएको क्वान्टिटी र त्यसको एसिलरेसन, त्यसमा कति चेन्ज भएको छ, कति meter per second square 1 सेकेन्डमा चेन्ज भएको छ त्यसको भेलोसिटीमा, त्यो एसिलरेसन र मासको मल्टिप्लाई गऱ्यो भने त्यहाँबाट फोर्स फाइन्ड आउट गर्न सकिन्छ हामीले, जसको फर्मुला छ एम इन्टु ए। यहाँनिर कुनै पनि सिम्बल छैन, यहाँ मल्टिप्लाई डिभाइड केही छैन, तर हामीले बुझ्नुपर्ने हुन्छ यसमा मल्टिप्लाई छ भनेर। MA which means M into A हो। 1 Newton force is that force which can increase the velocity of a moving body of 1 kg at the rate of 1 meter per second in 1 second, or 1 Newton equals 1 kilogram meter per second square. कतिले भन्दाखेरि त्यसको मास हुनु पर्यो 1 केजी, 1 केजी मास भएको कुनै एउटा बडीको त्यसले चाहिँ velocity 1 meter per second in 1 second, 1 सेकेन्डमा 1 मिटर पर सेकेन्ड त्यसले चाहिँ इन्क्रिज गर्छ भेलोसिटीलाई भने त्यस्तोलाई 1 न्युटन फोर्स भनेर भन्ने गरिन्छ। ओके, अब हाम्रो नेक्स्ट टपिक रहेको छ इफेक्ट अफ फोर्स।
हजुरहरूलाई थाहा नै छ होला, फोर्सले डिफ्रेन्ट टाइप्स अफ इफेक्ट्सहरू गरेको हुन्छ। Force shows various type of effects on bodies. Some effects are mention below. अब फोर्सले गर्दाखेरि के के हुन्छ त, हाम्रो डेली लाइफमा के के भइरहेको छ, फोर्सको युज भएर के के चेन्ज भएको छ, त्यो कुराहरू हजुरले यहाँबाट देख्न सक्नुहुन्छ। पोइन्ट आउट गरेर दिएको छ यसमा। It can change the state of a body from rest of motion. कुनै एउटा रेस्ट पोजिसनमा रहेको बडीलाई, रेस्टमा छ कुनै एउटा बडी र त्यसलाई मोसनमा ल्याउने काम गर्छ, त्यसको एजेन्ट भनेको फोर्स हुन्छ। त्यही भएर इफेक्ट अफ फोर्समा यो इन्क्लुड गरियो, जसको मिनिङ एउटा रेस्ट पोजिसनमा रहेको बडीलाई त्यसले मोसनमा ल्याउने गर्छ। भनेको नचलिकन एकदम स्थिर अवस्थामा रहेको वस्तुलाई हामीले बल लगाइयो भने त्यो मुभ गर्छ। र हजुरहरूले यहाँ एउटा फिगर देख्न सक्नुहुन्छ। रेस्ट पोजिसनमा रहेको बललाई यदि हामीले त्यसलाई हान्यौँ भने त्यो टाढा जान्छ, त्यसको पोजिसनमा चेन्ज हुन्छ, मोसनमा आउँछ, जुन चाहिँ इफेक्ट अफ फोर्समा पर्छ। नेक्स्ट रहेको छ, it can change the state of a body from motion to rest. Just अघिको अपोजिट छ यसमा। यदि बडी मोसनमा छ भने हामीले त्यहाँनिर फोर्स युज गर्यो भने त्यो रेस्टमा आउँछ। यसमा मोसनमा थियो बडी, यसमा रेस्टमा आएको छ। मोसनमा रहेको बडीलाई यदि फोर्स युज गर्यो भने, हामीहरूले आफ्नो खुट्टाले बल लगाएर त्यसलाई रोक्यौँ भने त्यो रेस्टमा आयो। भनेको फोर्सले गर्दाखेरि मोसनमा रहेको कुरा रेस्टमा आयो। It can change the speed of a moving body. यदि हिँडिरहेको कुनै पनि भेहिकल्समा, साइकल छ यहाँ, साइकलमा यदि हामीले फोर्स अझै धेरै लगायौँ भने त्यो बेलामा यसको मोसन अझै स्पिडमा जान्छ, जुन चाहिँ फोर्सले गर्दा भएको हो। त्यसै गरी it can change the space cover by a body. बडीले कभर गर्ने स्पेसलाई पनि यसले चेन्ज गरेको हुन्छ फोर्सले गर्दाखेरि। यहाँ फिगरमा देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तै नै अरू अरू पनि छ इफेक्ट अफ फोर्स। नेक्स्ट रहेको छ, it can change the shape of a body. जसरी अगाडि पोइन्टहरूमा फोर्सले इफेक्ट्सहरू देखाएको छ, यहाँ पनि त्यसै गरी नै सेपमा पनि चेन्ज ल्याउँछ। जस्तै रोटी बेल्ने बेलामा, रोटीलाई चाहिँ हामीले बनाउने बेलामा त्यहाँनिर चाहिँ यसको फ्ल्याटनिङ हुने बेलामा त्यसको सेपमा चेन्ज आएको हुन्छ। पहिला त्यो स्फेरिकल सेपमा हुन्छ, एउटा राउन्ड सेपमा, पछि त्यो चाहिँ फ्ल्याटनिङ भएको हुन्छ। यस्तो यो केले गर्दा भयो? फोर्सले गर्दा। So it can change the shape of a body. बडीको सेपलाई चेन्ज गरेको हुन्छ। नम्बर 6मा छ, it can change the direction of a body. फोर्सले गर्दा हिँडिरहेको कुनै पनि भेहिकल्समा यदि फोर्स लगायो भने त्यहाँबाट डिरेक्सनमा चेन्ज आउँछ। त्यसले चाहिँ आफ्नो डिरेक्सनलाई चेन्ज गर्छ। यसरी हामीले इफेक्ट्स अफ फोर्सलाई डिस्क्राइब गर्न सकिन्छ। अब हाम्रो नेक्स्ट टपिक रहेको छ types of force. There are different types of force in nature. हाम्रो नेचरमा डिफ्रेन्ट टाइप्स अफ फोर्सहरू चाहिँ छ, such as muscular force, electrostatic force, magnetic force, gravitational force, frictional force. अब फर्स्टमा मस्कुलर फोर्स भनेको कस्तो फोर्स? मस्कुलर जसको मिनिङ हुन्छ मसल्सले गर्दाखेरि हाम्रो बडीको, हाम्रो ह्यान्डले अथवा लेगले, हाम्रो शरीरबाट आउने जुन बल छ त्यसलाई मस्कुलर फोर्स भनेर भन्ने गरिन्छ। सेकेन्डमा छ इलेक्ट्रोस्ट्याटिक फोर्स, इलेक्ट्रिसिटीको कारणले गर्दाखेरि, this is because of electricity. इलेक्ट्रिसिटीले गर्दा आउने फोर्सलाई इलेक्ट्रोस्ट्याटिक फोर्स भन्ने गरिन्छ। म्याग्नेटिक फोर्स, म्याग्नेटमा आउने फोर्सहरू हजुरहरूले देख्न सक्नुहुन्छ। म्याग्नेटमा अपोजिट पोल्सहरू त्यसमा एट्र्याक्सन भएको र सिमिलर पोल्सहरूमा चाहिँ रिपल्सन भएको देख्न सक्नुहुन्छ, जुन चाहिँ फोर्सले गर्दा, जसलाई म्याग्नेटिक फोर्स भन्ने गरिन्छ। ग्राभिटेसनल फोर्स, यो ग्राभिटेसनल फोर्स भनेको कुनै पनि एउटा प्लानेटले आफ्नो सेन्टरतिर तान्ने बललाई चाहिँ ग्राभिटेसनल फोर्स भनिन्छ। दुईवटा प्लानेटहरू बिच हुने फोर्स जुन चाहिँ युनिभर्समा हुन्छ। हजुरहरूले यो हायर क्लासेसमा, ठुलो क्लासमा गएर, I think class 8बाट, 8, 9, 10मा यसलाई चाहिँ ब्रिफली पढ्नुहुनेछ हजुरहरूले, ग्राभिटेसनल फोर्स। नेक्स्ट छ फ्रिक्सनल फोर्स। फ्रिक्सनल फोर्स भनेको कुनै पनि दुईवटा बडीलाई रब गर्दाखेरि त्यसलाई चाहिँ घर्षण गर्दाखेरि आउने फोर्स। जस्तै हामीले हाम्रो दुईवटा ह्यान्डलाई यदि हामीले त्यसलाई रब गऱ्यौँ भने त्यहाँबाट हिट प्रड्युस हुन्छ, जुन चाहिँ फोर्सले गर्दाखेरि, जुन फ्रिक्सनले गर्दाखेरि त्यहाँनिर फोर्स डेभलप हुने गर्छ। नेक्स्ट टपिक छ रेस्ट एन्ड मोसन। रेस्ट भन्ने बित्तिकै हजुरहरूले बुझ्न सक्नुहुन्छ, स्थिर पोजिसनमा रहेको, कुनै एउटा पोजिसनमा भएकोलाई रेस्ट भन्ने गरिन्छ। मोसन जुन चाहिँ चेन्ज भएको, जसमा एउटा पोजिसनबाट अर्को पोजिसनमा गइरहेको body. The bodies which are not changing their location relative to other bodies are called rest. अब रेस्टलाई कसरी डिस्क्राइब गर्ने त भन्दा कुनै एउटा बडी जुन चाहिँ अर्को डिरेक्सनमा जाँदैछ relative to other. The bodies which are not changing their location relative to other bodies are called rest. यदि एउटा बडी मुभ गरिराखेको छ तर अर्को छैन, रिलेटिभ टु अदरमा चेन्ज भएको छैन भने त्यस्तो बेलामा त्यो बडीलाई हामीले रेस्टमा छ भन्ने गरिन्छ। भनेको त्यसमा पोजिसनमा चेन्ज नआएको बडी, एकै ठाउँमा फिक्स भएर रहेको बडीलाई हामीले रेस्ट पोजिसनमा रहेको बडी भन्ने गरिन्छ। नेक्स्ट रहेको छ those bodies which are changing their location to relative to other bodies are called motion. Motion भनेको त्यस्तो टाइपको बडीलाई मोसनमा रहेको बडी भनिन्छ, which are changing their location to relative to other bodies. अरूको कम्पेयरमा अरूलाई हेर्दाखेरि त्यसले डिरेक्सनमा चेन्ज आएको छ, पोजिसनमा चेन्ज आएको छ भने त्यस्तो बेलामा हामीले त्यसलाई मोसनमा छ भन्ने गरिन्छ। अब हाम्रो नेक्स्ट टपिक रहेको छ types of motion. There are different types of motions such as a linear motion, circular motion, oscillatory motions, rotatory motion, spiral motion, random motion गरेर मोसनलाई यसरी टाइप्सहरूमा चाहिँ डिफाइन गरिएको छ, छुट्याइएको छ। फर्स्टमा छ linear motion. The motion in which an object moves on a straight path is called linear motion. For example, fire bullet wind. Linear motion, अब लिनियर मोसन भन्नाले हजुरहरूले यसरी बुझ्नु होला, कुनै एउटा बडी स्ट्रेट पाथमा हिँडेको हुनु पर्यो भनेको एउटा स्ट्रेट लाइनमा स्ट्रेट गरेको बडीलाई चाहिँ हामीले त्यसलाई लिनियर मोसनमा छ भन्ने गरिन्छ। जस्तै यहाँनिर बुलेट फायर भएको छ एउटा गनबाट, यहाँनिर बुलेट छ जुन चाहिँ स्ट्रेट पाथमा हिँडेको छ, एउटा स्ट्रेट लाइनमा हिँडेको छ। यस्तो टाइपको मोसनलाई हामीले लिनियर मोसन भन्ने गरिन्छ। हजुरहरूले फिगरबाट बुझ्न सक्नुहुन्छ। Likewise circular motion. Circular भन्ने बित्तिकै एउटा सर्कलको पाथमा, सर्कुलर पाथमा। The motion in which a body moves on a circular path. यसरी यो फिगरबाट हेर्न सक्नुहुन्छ, एउटा सर्कुलर पाथमा सनको एराउन्ड अर्थ चाहिँ सर्कुलर पाथमा हिँडेको छ। यो बेलामा यस्तो मोसनलाई हामीले सर्कुलर मोसन भन्ने गरिन्छ, जसको इक्जाम्पल हामीले दिन सकिन्छ moving rotating motion of earth around the sun. यो फिगरबाट हेर्न सक्नुहुन्छ, motion of earth around the sun is circular motion. यसै गरी ओसिलेटरी मोसन। ओसिलेटरी मोसन भनेको त्यस्तो motion, the motion in which a body moves to and fro about a fix point is called oscillatory motion. कुनै एउटा फिक्स पोइन्टबाट, यहाँनिर एउटा फिक्स पोइन्ट हुन्छ र यो जुन फिक्स पोइन्टबाट टु एन्ड फ्रो र अगाडि पछाडि गरेर जुन एउटा ओसिलेसन हुन्छ, त्यो बेलामा यस्तो मोसनलाई हामीले ओसिलेटरी मोसन भन्ने गरिन्छ। नेक्स्ट टाइप अफ मोसन रहेको छ रोटेटरी मोसन। रोटेटरी भन्ने बित्तिकै हजुरहरूलाई थोरै कन्सेप्ट त होला, रोटेसन भनेको घुम्ने हो। The motion in which body moves round and round on the same axis. For example, rotating fan, spinning top, etc. कुनै एउटा फिक्स एक्सिसमा राउन्ड एन्ड राउन्ड त्यो घुमिरहेको हुनु पर्यो। मुभिङ फ्यान हामीले देख्न सक्नुहुन्छ, यो फ्यान घुमेको घुमै छ भने एउटा फिक्स एक्सिसमा त्यो घुम्छ र जुन मोसन हुन्छ रोटेटरी मोसन। नेक्स्ट रहेको छ spiral motion. The motion in which a body shows linear and rotatory simultaneously.
That is both type of motion at the same time. यसमा स्पाइरल मोसनमा there is use of two types of motion. दुईवटा मोसन्सहरू युज भएको छ यसमा। एउटा छ लिनियर मोसन र अर्को छ रोटेटरी मोसन। यदि लिनियर मोसन र रोटेटरी मोसनको कम्बाइन भयो भने त्यो बेलामा हामीले त्यस्तो मोसनलाई स्पाइरल मोसन भन्ने गरिन्छ। For example, snake climbing a tree, spiral ladder. यहाँनिर फिगरमा देख्न सक्नुहुन्छ स्पाइरल ल्याडर एउटा यहाँनिर भर्याङ जुन चाहिँ एउटा यसमा दुईवटा, एउटा स्ट्रेट पाथ पनि देख्न सक्नुहुन्छ, स्ट्रेट पनि गएको छ, प्लस यो चाहिँ कुनै एउटा एक्सिसमा, यसलाई एक्सिस सपोज गर्नुभयो भने स्ट्रेट यो लाइनलाई, भर्टिकल लाइनलाई, यो चाहिँ यहाँ राउन्ड एन्ड राउन्ड गएको छ, घुमेर गएको छ। यहाँनिर दुईवटा आयो, two types of motion use भयो, एउटा linear motion. Okay, spiral motion, the motion in which a body shows linear and rotatory simultaneously, that is both type of motion at the same time. यो स्पाइरल मोसन हजुरहरूले अलि राम्रोसँग बुझ्नु होला। स्पाइरल भन्नाले यसमा two types of motion use भएको छ, जुन मोसन हामीले अगाडि पढिसकेको छौँ। एउटा लिनियर मोसन यहाँनिर देख्न सक्नुहुन्छ, linear and rotatory simultaneously, which means एउटै टाइममा दुईवटा मोसन युज भएको छ यसमा। त्यस्तो बेलामा हामीले यसलाई स्पाइरल मोसन भन्ने गरिन्छ। That is both type of motion at the same time. For example, snake climbing a tree. हजुरहरूले स्नेकलाई रुखमा चढेको यदि हेर्नुभयो भने स्नेक डाइरेक्ट हिँड्न त सक्दैन, चढ्न सक्दैन रुखमा, त्यो चाहिँ थोरै त्यसमा रोटेसन पनि गरेको हुन्छ, राउन्ड भएको पनि हुन्छ, प्लस त्यो स्ट्रेट अगाडि पनि गएको हुन्छ। दुईवटा चाहिँ मोसन युज भयो र त्यही भएर यसलाई स्पाइरल मोसन भन्ने गरियो। भाइ बहिनीहरूले कन्फ्युज नभइकन बुझ्नु होला, स्पाइरल भन्नाले दुईवटा मोसन युज भयो, एउटा लिनियर र अर्को रोटेटरी मोसन। जुन चाहिँ रोटेटरी भनेको राउन्ड एन्ड राउन्ड हुने कुनै एउटा एक्सिसमा र लिनियर भनेको स्ट्रेट पाथमा जाने। ओके, नेक्स्ट मोसन रहेको छ ऱ्यान्डम मोसन। ऱ्यान्डम मिनिङमा नै हजुरहरूले बुझ्न सक्नुहुन्छ। ऱ्यान्डम भन्नाले कुनै एउटा फिक्स डिरेक्सन नभएको, जुन डिरेक्सन पनि जान सक्यो, जता पनि जान सक्यो, त्यस्तो बेलाको मोसनलाई हामीले ऱ्यान्डम मोसन भन्ने गरिन्छ। The motion that is not in a fix direction, यहाँ छ डेफिनेसन, जुन चाहिँ फिक्स डिरेक्सनमा गएको छैन मोसन भने त्यस्तो बेलामा हामीले ऱ्यान्डम मोसन भन्ने गरिन्छ। For example, motion of moving butterfly. यदि हामीले बटरफ्लाईको मोसन हेऱ्यौँ भने त्यसमा यहाँभन्दा अगाडि इन्क्लुड गरेको कुनै पनि मोसनहरू त्यसले युज गरेको हुँदैन, न त त्यसले रोटेटरी मोसन युज गर्छ, स्पाइरल मोसनहरू कुनै युज गर्दैन, त्यो ऱ्यान्डमली मुभ गरेको हुन्छ। लिनियर मोसन पनि हुँदैन, कुनै हुँदैन, त्यही भएर यसलाई ऱ्यान्डम मोसनमा इन्क्लुड गरिएको हो। त्यसै गरी बी, हनी बीलाई पनि हेर्नु भएन हजुरहरूले, हनी बीको मोसन पनि ऱ्यान्डम मोसन नै हुन्छ। यहाँ फिगरमा देख्न सक्नुहुन्छ house fly randomly move गरेको छ, यसको मोसन कुनै फिक्स डिरेक्सनमा छैन, त्यही भएर यसलाई ऱ्यान्डम मोसनमा राखिएको हो। Motion of house fly is random motion. Okay, हाम्रो अब हजुरहरूको लागि मैले केही होमवर्कहरू तयार पारेर राखेको छु, त्यो हजुरहरूले गर्नुहोला घरमा। हजुरहरूलाई म क्वेसन बुझाउँछु एकपटक र यसलाई घरमा गरिदिनु होला। Answer the following questions. 5वटा मात्र छ यसमा क्वेसन, धेरै छैन। What is force? What are the effect of force? यसमा हजुरहरूले फोर्स भनेको के हो, फोर्स भनेको बल, बल भनेको के हो र यसको इफेक्टहरू, यसले बलले के के असर गर्छ, फोर्सले के के इफेक्ट गर्छ, त्यो कुराहरू गर्नुहोला। नम्बर 2 मा छ what is motion? Motion भनेको के हो र गिभ एक्जाम्पल्स। र कस्तोलाई चाहिँ मोसन भन्ने गरिन्छ? मोसन भनेको गतिशील, कस्तोलाई चाहिँ गतिशील वस्तु भनिन्छ भनेको यसको मिनिङ र एक्जाम्पल दिने हजुरहरूले। What is rest? Rest which means body कुनै एउटा फिक्स पोजिसनमा भएको, त्यसले पोजिसन चेन्ज नगरेको, रिलेटिभ टु अदर, अरूको कम्पेयरमा पोजिसनमा चेन्ज नआएको, त्यस्तोलाई रेस्ट भन्ने गरिन्छ। अब what is rest र यसको एक्जाम्पल दिनु होला, जुन हजुरहरूलाई म अगाडि डिस्क्राइब गरिसकेको छु।
Mention any four effect of force. अब फोर्सले के के इफेक्ट गर्न सक्छ त, त्यो कुराहरू हजुरहरूले लेख्न सक्नुहुन्छ। इफेक्ट अफ फोर्स, बलले गर्ने असरहरू। फाइभमा छ difference between linear motion and spiral motion. Linear motion र स्पाइरल मोसन भनेको कस्तो हो, यिनीहरूमा हजुरहरूले डिफरेन्स गर्नुपर्ने हुन्छ। Thank you.